लाखको बाँसै यो।
भनौँ 22 लाखको त्यो सब पुरै त हो। बर्दिया नगरपालिकाबाट हामीले लिएको ठेक्का हो।
हेर्नुहोस् है, यो 22 लाखको पुल भनेर एकचोटि हाँस्छ फेरि यो दृश्य।
3 रुपियाँ,
एउटा प्रति गोटा कुखुराको 3 रुपियाँ 10 रुपियाँ।
3 रुपियाँ, 10 रुपियाँ।
अनि
हाम्रो कर्मचारीहरूले जनताको सेवा गर्नलाई बसेछन्। दुख हाम्रो दुख केही छैन। ढुङ्गाको पनि कुरा गर्नुहोस् न।
हेलो नमस्ते गुड मर्निङ साथीहरू। आज एउटा सानो छोटो भिडियो क्लिप्स तपाईहरुलाई देखाउन गइरहेको छु। जुन भिडियो क्लिप्स चाहिँ मैले सोसल मिडियाबाट ल्याएको हो। यो भिडियोको स्रोत व्यक्ति मलाई थाहा भएन, अब स्रोत व्यक्ति जो भए पनि मलाई भिडियो मन परेको कारणले सेयर गरेको छु। यसमा मेरो कुनै गल्ती भए म माफी माग्न चाहन्छु। जुन भिडियोमा चाहिँ नेपालमा सरकारी टेन्डरहरू कसरी हुन्छन्, नेपालका चाहिँ अहिले स्थानीय तहहरूमा कसरी चाहिँ ब्रह्मालुट चलिरहेको छ, ठेकेदारहरूको दादागिरी, कर्मचारी अथवा सरकारी कर्मचारी अथवा राजनीतिकहरूको कसरी दादागिरी चलिरहेको छ र जनता कसरी उत्पीडित छ, जनतालाई कसरी लुटिराखिएको छ भन्ने एउटा सानो क्लिप देखाइएको छ। कृपया भिडियो हेरेर हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सहित सुझाव पनि दिनुहोला। अब लागौँ भिडियोतिर।
अहिले म जुन पुलमा उभिएको छु यो 22,25,000 लागतमा टेन्डर आह्वान गरियो। यो 22,25,000 चाहिँ लागतको टेन्डर आह्वान पश्चात बनेको यो पुल हो। यो पुल तपाईँ देख्न सक्नुहुन्छ। सर मेन्टेन गर्दै हुनुहुन्छ। एकैछिन कुरा गर्नु उठ्नुहोस् त। के बनाउँदै हुनुहुन्छ?
दूसरे जगह लगाओ ना।
भाँचियो यो, भाँचियो
अब मैं फिर से बनाए तो
यो टुट गिलास।
हाँ खत्म।
बाँस खतम भयो। 22 लाखको बाँसै यो।
भनौँ 22 लाखको त्यो सब पुरै त हो।
यो 22 लाख लगानी गर्नुभएको थियो, यसरी भाँचेर यो टुटेर बनाउने चाहिँ फेरि बन्ने बनाउने प्रक्रिया चलिरहेछ।
चलिरहेको छ।
ठ्याक्कै भन्नुहोस् त, यो लागत, यो टेन्डर कति लगानीमा चाहिँ तपाईँले हात पार्नु भएको थियो?
अब हामीले 22,25,000 को हाम्रो ठेक्का हो। अनि त्यही बारा बर्दिया नगरपालिकाबाट हामीले लिएको ठेक्का हो।
हजुर,
Congratulation, congratulation.
त्यसपछि हाम्रो बारा बर्दियाले ठेक्का मात्र दिएछ, अरू केही सामान सुमुन दुनियाँदारी इत्यादि से उससे कोही मतलब छैन। लगभग हाम्रो यो सबै डुङ्गामा 25 लाख रुपियाँ भन्दा तलको हाम्रो सामान छैन।
भनेपछि यो 25 लाखभन्दा बढी लगानी भएको छ। यो 22 लाखको पुल भनेर तपाईँहरूले जसरी भनिराख्नु भएको छ, यथार्थ पनि त्यही हो। मान्छे त हाँस्छ त यो 22 लाखको पुल भन्यो भने।
नै त्यो त हो त 22 लाखको पुल हामीले जो त्यो लगानी लगाएर हामीले जनताको सेवा गरिराखेका छौँ।
सेवा गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ।
हजुर।
अब यो सेवा त निकै राम्रो गर्नुभयो, तर सर हेर्दाखेरि हुनलाई तपाईँको यसमा दोष छैन होइन? हामी अब सम्बन्धित निकायलाई भन्न चाहन्छौँ, यो 22 लाख लगानी त अलि हाँसै उठ्दो भयो। मान्छे त हाँस्छ, हेर्नुहोस् है, यो 22 लाखको पुल भनेर एकचोटि हाँस्छ फेरि यो दृश्य देख्यो भने पनि मान्छे मजाले हाँस्छ, उस्तै भएर हाँस्दै पनि हुनुहुन्छ होला है। के केमा कति कति रुपियाँ उठाइराख्नु भएको छ भन्नुहोस् त? तपाईँले त कुखुराको पनि 3 रुपियाँ उठाउनु हुँदो रहेछ नि, एउटा प्रति गोटा कुखुराको 3 रुपियाँ।
कुखुराको 3 रुपियाँ, 3 रुपियाँ
कुखुरा यहाँ तार्यो भने 3 रुपियाँ तिर्नु पर्यो।
तिर्नु पर्यो। हामी
तपाईँले सेवा गरिरहेको छु भन्नुभयो, सेवा भन्दा यहाँ चाहिँ अलिकति पैसा कमाउ धन्दा जस्तो भयो के। अब एउटा कुखुराकै 3 रुपियाँ लिइदिने, एउटा खसी लियो भने खसीको कति छ?
खसीको 10 रुपियाँ,
खसीको 10 रुपियाँ। साइकलको कति छ?
10 रुपियाँ।
10 रुपियाँ। अनि साइकलमा चाहिँ बच्चा एकजना हाल्यो, एकजना मान्छे बस्यो, एकजना पछाडि श्रीमती बस्यो भने कति रुपियाँ जान्छ साइकल सहित?
साइकल सहितको जो अब श्रीमान साइकल तानिराखेछन्, परिवारले बसेछ।
श्रीमती बस्यो, छोरा छोरी अगाडि होला,
अगाडि छोरीको त कुरै छोडिदिउँ न, ठुलो ठुलो मान्छेको
ठुला मान्छेको एउटाको कति?
10 रुपियाँ।
10 रुपियाँ गरेर एकचोटि जाँदाखेरि 40-50 रुपियाँ, आउँदाखेरि 40-50 रुपियाँ एउटा सामान्य परिवारको व्यक्तिले तिर्न पर्यो।
पर्यो पर्यो पर्यो, तिर्नु पर्यो।
तपाईँले चाहिँ अब सेवा भनिरहँदा ती चिजहरूमा सेवा कसरी भयो त?
अब सेवा, अब हम नै त सेवा सुन्नुहोस् नै, सेवा कसरी भयो?
एक त 22 लाखको पुल भन्नुभएको छ। हजुर,
तपाईँहरूले हाम्रो कर्मचारीहरूले जनताको सेवा गर्नलाई बसेछन्, उनी तलब खाँदैनन्। जनताको सेवा गर्नलाई बसेछन्, उनी तलब खाँदैनन्। हामीले तलब कोही दिन्छ?
दिनुहोस्, जवाब दिनुहोस्, भन्नुहोस्।
हामीलाई कोही तलब दिन्छ यहाँ बसेको? हामी त आफ्नो मेहनतबाट आफ्नो यति लगानी लगाएर काम गरिराखेको छौँ।
तपाईँले
भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
जनप्रतिनिधिलाई भन्नु खोज्नुभयो, जनप्रतिनिधिलाई ल भन्नुहोस्, तपाईँको दुःख के हो भन्नुहोस् त ल।
जनप्रतिनिधि दुख हाम्रो दुख केही छैन। हामीले ठेक्का
तपाईँले 22 लाखमा टेन्डर पाउनुभयो, 22 लाखको यो पुल हविगत यस्तो छ, 22 लाखमा पुल
अरे पुलेको कुरा नगर्नु, डुङ्गाको पनि कुरा गर्नुहोस् न।
जोडिन्छ, यहाँ समग्र सबै जोडियो, सबै जोडियो, हो जोडियो,
डुङ्गा पनि यसो मिसाएर कुरा गर्नुहोस् न। यो पुल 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 मात्रै गरेर थोरै हुन्छ।
सबै आयो, डुङ्गा आयो, पुल आयो, सबै आयो। अनि जनप्रतिनिधि
अरू अब हामी जनताको सेवा गरिराखेको छु। अब तपाईँ भन्नुहुन्छ जनताको सेवा गर्नुहुन्छ, पैसा पनि लिनुहुन्छ। कर्मचारीले उहाँ बसेछ, त्यो बिना तलबको बसेछ। हामीलाई कसले तलब दिन्छ? सरकारले दिन्छ कि कोही अरू कोही प्रतिनिधिले दिन्छ? हामीले त आफ्नो लगानी लगाएर काम गरिराखेको छु, पेसा गरिराखेको छु, पैसा नलिउँ।
पर्यो पर्यो पर्यो। 22 लाख रुपियाँ तपाईँले टेन्डर पार्नुभयो, 22 लाखमा यो सबै तपाईँले टेन्डर हात पार्नुभयो, अहिले पैसा उठाइराख्नु भएको छ।
कहाँ पैसा उठा?
भिडियो हेरिहाल्नु भयो होला साथीहरू, 22,25,000 को पुल।
कुखुरा बाख्रादेखि मान्छे तरेको पनि पैसा तिर्नुपर्ने, त्यो पनि दैनिक रूपमा। भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। मलाई चाहिँ भिडियो हेरिसके पछाडि thank you Barabardiya नगरपालिका, you are doing great job, यसरी नै लुट्दै गर्नुहोला भनेर भन्न चाहन्छु। हस्त, धन्यवाद।